नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ कि तपाईहरू सन्चै हुनुहुन्छ। साथै यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गर्नुहोस्। साथै बेल आइकन थिच्नुहोस् ताकि सधैँ यस्तो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई जानकारी होस्। अब लागौं प्रश्नतिर। प्रश्न 1, तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको थियो? अप्सन्स रहेको छ क 2, ख 3, ग 4, घ 5। यसको उत्तर ख 3। अब अर्को प्रश्न। प्रश्न 2, नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? अप्सन्स रहेको छ क 82,000 मेगावाट, ख 83,000 मेगावाट, ग 84,000 मेगावाट, घ 85,000 मेगावाट। यसको उत्तर ख 83,000 मेगावाट। अब अर्को प्रश्न। प्रश्न 3, नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू कतिवटा थिए? अप्सन्स रहेको छ क 10, ख 15, ग 20, घ 18। यसको उत्तर क 10। अर्को प्रश्न। प्रश्न 4, बिसहजारी ताल कहाँ पर्दछ? अप्सन्स रहेको छ क रसुवा, ख कञ्चनपुर, ग सुर्खेत, घ चितवन। यसको उत्तर घ चितवन। अर्को प्रश्न। प्रश्न 5, नेपालमा हाल कति प्रकारका पक्षी पाइन्छन्? अप्सन्स रहेको छ क 870, ख 890, ग 875, घ 878। यसको उत्तर घ 878। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 20 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 6, हाल नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? अप्सन्स रहेको छ क 40.8%, ख 42.8%, ग 44.8%, घ 43.8%। यसको उत्तर ख 42। यसको उत्तर ख 42.8%। अर्को प्रश्न। प्रश्न 7, नेपालमा 1 डिग्री भन्दा कम भिरालो समतल जग्गा कति छ? अप्सन्स रहेको छ क 13.6%, ख 12.6%, ग 14.6%, घ 11.6%। यसको उत्तर क 13.6%। अर्को प्रश्न। प्रश्न 8, तोरीको लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन्स रहेको छ क चितवन, ख कास्की, ग भक्तपुर, घ मकवानपुर। यसको उत्तर क चितवन। अब अर्को प्रश्न। प्रश्न 9, सबैभन्दा धेरै पर्यटक घुम्ने जाने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन्स रहेको छ क रारा राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। यसको उत्तर घ चितवन राष्ट्रिय निकुञ्ज। अब अर्को प्रश्न। प्रश्न 10, नेपाल पिक कहाँ पर्छ? अप्सन्स रहेको छ क मुस्ताङ, ख सङ्खुवासभा, ग सोलुखुम्बु, घ ताप्लेजुङ। यसको उत्तर घ ताप्लेजुङ। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्।
प्लिज भिडियो स्किप नगरी अझै 15 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न, प्रश्न 11। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? अप्सन्स रहेको छ क लिच्छवी वंश, ख गोपाल वंश, ग किराँत वंश, घ कुनै पनि होइन। यसको उत्तर ख। यसको उत्तर ख गोपाल वंश। अब अर्को प्रश्न, प्रश्न 12। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अप्सन्स रहेको छ क नरेन्द्रदेव, ख उदयदेव, ग अंशुवर्मा, घ मानदेव। यसको उत्तर ग अंशुवर्मा। अर्को प्रश्न, प्रश्न 13। लिच्छवीकालमा युवराजलाई के भनिन्थ्यो? अप्सन्स रहेको छ क राजदरबार हेर्ने प्रमुख, ख भावी राजा, ग राजदरबार हेर्ने अधिकृत, घ प्रशासक। यसको उत्तर ख भावी राजा। अब अर्को प्रश्न, प्रश्न 14। कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? अप्सन्स रहेको छ क मानदेव, ख बरदेव, ग बलदेव, घ गुणकामदेव। यसको उत्तर घ गुणकामदेव। अब अर्को प्रश्न, प्रश्न 15। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? अप्सन्स रहेको छ क 12 भाषा, ख 10 भाषा, ग 15 भाषा, घ 18 भाषा। यसको उत्तर ग 15 भाषा। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 10 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। यस प्रश्न 16। कर्णाली प्रदेशका 22 राज्यहरू तलका मध्ये कुन पर्दैन? अप्सन्स रहेको छ क दाङ, ख मुस्ताङ, ग बझाङ, घ जुम्ला। यसको उत्तर ख मुस्ताङ। अब अर्को प्रश्न, प्रश्न 17। जगातीपुर दरबार कहाँ पर्दछ? अप्सन्स रहेको छ क नुवाकोट, ख वीरकोट, ग जाजरकोट, घ गलकोट। यसको उत्तर ग जाजरकोट। अब अर्को प्रश्न, प्रश्न 18। सुगौली सन्धि कसको पालामा भएको थियो? अप्सन्स रहेको छ क गिरवाणयुद्ध शाह, ख रणबहादुर शाह, ग पृथ्वी वीरविक्रम शाह, घ त्रिभुवन। यसको उत्तर क गिरवाणयुद्ध शाह। अर्को प्रश्न, प्रश्न 19। नेपालको उद्योग संस्थापक कसलाई भनिन्छ? अप्सन्स रहेको छ क जुद्ध शमशेर, ख देव शमशेर, ग चन्द्र शमशेर, घ पदम शमशेर। यसको उत्तर क जुद्ध शमशेर। अब अर्को प्रश्न, प्रश्न 20। 2046 सालको जनआन्दोलन कति दिनसम्म चलेका थिए? अप्सन्स रहेको छ क 45 दिन, ख 48 दिन, ग 47 दिन, घ 49 दिन। यसको उत्तर घ 49 दिन। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 5 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न, प्रश्न 21। 2048 सालको आम निर्वाचनमा कुल मतदान कति प्रतिशत भएको थियो? अप्सन्स रहेको छ क 63.15%, ख 62.15%, ग 64.15%, घ 65.15%।
यसको उत्तर घ 65.15%। अर्को प्रश्न। प्रश्न 22। स्टोलन इमेजेस अफ नेपाल नामक पुस्तक कसले लेखेका हुन्? अप्सन्स रहेको छ क सोमनाथ सिग्देल, ख लेन्सिङ बाङ्देल, ग नरराज ढकाल, घ लेखनाथ पौडेल। यसको उत्तर ख लेन्सिङ बाङ्देल। अब अर्को प्रश्न। प्रश्न 23। जगदम्बाश्री पुरस्कारको स्थापना कहिले भएको थियो? अप्सन्स रहेको छ क विक्रम सम्वत 2044, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2040, घ विक्रम सम्वत 2045। यसको उत्तर घ विक्रम सम्वत 2045। अब अर्को प्रश्न। प्रश्न 24। नेपाल सरकारद्वारा प्रदान गरिने पदकहरू कति छन्? अप्सन्स रहेको छ क 12, ख 13, ग 10, घ 15। यसको उत्तर ख 13। अर्को प्रश्न। प्रश्न 25। काठमाडौँको पुरानो नाम के हो? अप्सन्स रहेको छ क मण्डपगिरी, ख युपग्राम, ग कान्तिपुर, घ गोग्राहा। यसको उत्तर हजुरले कमेन्ट गर्नुहोला प्लिज। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4PSC channel subscribe गर्नुहोस्। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।